भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि त्यसो भए?
घन्टी।
चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कुनै
चाहिँ बालेन शाह त चिन्ने पर्छ।
फेरेको फेरि गर्नुहुन्छ नि
केही फेरेको छैन, तपाईँहरूको दिमाग फेरियो हो।
अघिल्लो पटकसम्म
केपी ओलीको पर्चनेको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई।
शेरबहादुर देउवाको घरभित्रको पैसालाई तपाईँले के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिनँ, अब मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि, जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने
तपाईँको व्यक्तिगत
7 0 7 6।
एमाले मुजी मुर्दाबाद।
केपी ओली र बालेन भिड्ने रे, कसले जित्लान् के लाग्छ तपाईँलाई?
यसमा तुलना गर्नै मिल्दैन। बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो। कुरा बुझ्नुभयो? ओलीसित बालेनले कति फुर्ती गर्न पर्दैन।
केपी ओली र बालेन भिड्ने रे।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
भोट चाहिँ केमा?
घन्टीमै हुन्छ।
मलाई 1 लाख दिन्छ, त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
यसपालि भोट केमा?
घन्टीमा। जेनजीको हटेर।
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको।
अब भ्रष्टाचारीलाई कारबाही गर्न ऋषि धमला जनताको बिचमा आएको छ।
स्विस ब्याङ्कमा पैसा इन्डियन र चाइनिजको रहेछ के, स्विजरल्यान्डसम्म राख्न पनि गाह्रो होइन, ऋण निकाल्न पनि गाह्रो, बरु नेपालको धनगढीमा बनाइदिउँ न होइन, राख्न पनि सजिलो, निकाल्न पनि सजिलो।
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
समाजवाद बबुआ धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कहे के होते समाजवाद बबुआ जल्दी से आई, जोर से आई, आ धुन मचा के आई। समाजवाद
बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले निकाल्ने।